तपाईँको श्रीमान तपाईँलाई छोडेर गइसक्यो।
हजुर, अब उहाँ त आउनुहुन्न,
अब श्रीमान जस्तो त कहिल्यै हुँदैन।
अब उहाँ त आउनुहुन्न कहिले पनि फर्केर।
उहाँ त अब
अब नआउने बाटो गइसक्नु भएको हो त। आश गर्थेँ म, 2-3 दिनसम्म आश गरेँ, आउनु भएन।
होइन नि, अब करेन्ट लागिसकेपछि त उहाँको त यहीँ ढल्यो, करेन्ट लागेर यहीँ सास गएको रहेछ।
हजुर, बचाउँछु होला कि बा बाँच्छ भन्ने आशाले लगेँ, तर उहीँ घोषणा गरिदिनु भयो तपाईँको मान्छे उहीँ सकिएको थियो भन्नुभयो डक्टरले पनि।
तपाईँ गएर दर्शकबिन, मैले यति धेरै पैसा लिएर आएको छु भन्दाखेरि तपाईँले यो पैसा कति छ भनेपछि म बताउँछु। नमस्ते, म देबेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी र अहिले हाम्रो छेउमा रविकिरण महाजन पनि हुनुहुन्छ भने भर्खरै मात्रै मैले यो चाहिँ अहिले जेन्जीको आन्दोलनले गर्दा बहिनीको नाम के भयो?
रमिला
13 दिने,
ए
राई।
13 दिने।
13 दिने सुत्केरी रमिला राई।
रमिला राई।
यहाँ बच्चा हेर्नुहोस्, उहाँ अहिले भर्खरै र उहाँको श्रीमानलाई चाहिँ करेन्ट लागेर यसै ठाउँमा उहाँको ज्यान गएको थियो।
ठिकै छ, बच्चा ठिकै छ।
त्यसपछि मैले तुरुन्तै भिडियो उठाइसकेपछि विभिन्न सबै सहयोगी मनले चाहिँ चामल, तेल, पैसा लिएर आएको थियो र म अलिकति ढिलो आएँ र अस्ति नै आएको थिएँ आउनु चाहिँ। त्यस कारणले पनि यहाँ म नाम लिस्ट सबै भन्नेछु र तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब 13 दिने सुत्केरी रमिला राईको हालखबर के छ र उहाँलाई ल्याउनु हुने अथवा उहाँलाई खबर गर्नुहुने समाजसेवीहरू पनि हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्छु। अहिले मन्दी अवस्था छ नेपाल है, त्यो कारणले पनि यो पैसाले उहाँलाई धेरै राहत पुग्छ होला भन्ने ठुलो आशामा हामी आएछौँ। नमस्ते बहिनी।
नमस्कार, मेरो रमिला राई।
ए हजुरको नाम? ए योभन्दा अगाडि हामी आएको थियौँ होइन, अब तपाईँ बिजोग हुनुभएको थियो हो कि भन्नु त?
हजुर हजुर, धेरै बिजोग नि, अब खानु पनि थिएन, अब कसैले अब राहतहरू पनि दिने अब थाहा पनि थिएन। अनि हजुरले अनि उहाँ हाम्रो दिदीहरूले म्यामहरूले अनि हजुरलाई कल गरेर बोलाउनु भयो। अनि पछि अनि तपाईँ आएर भिडियोहरू लाउनु भएपछि अनि अलिअलि राहतहरू पनि मिल्यो। अनि अहिले खाइराखेको छ, ठिकै छ।
खाइरहेको छ।
हजुर,
उहाँको भिडियो निकै भाइरल भएको थियो, तर सदाको जस्तो भाइरल चाहिँ भएको थिएन र सदाको जस्तो उहाँको पैसा नै उठेको थिएन। आज चाहिँ हामीले 58,000 पैसा लिएर आएको छौँ। तपाईँले यसरी पैसा पनि उठ्छ अनि त्यस्तो भिडियो बनाउँदाखेरि पनि सहयोग गर्छ भन्ने मनमा थियो कि थिएन?
थियो थियो।
कसरी थियो?
अब यो भिडियो हेर्नु हो भने देश विदेश बस्नुहुने बाबा बाउ आमा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ, दाजुभाइहरूले भन्ने मलाई अब हजुरको अब यो भिडियो त अब सबैले नै हेर्नुहुन्छ। अनि मलाई चाहिँ हजुर आएपछि चाहिँ मलाई अलिकति आशा थियो।
आशा थियो।
हजुर
अब अहिले के छ तपाईँको खबर?
हजुर, 13 दिनको हुँदाखेरि आउनुभएको थियो, अहिले 27 दिनको भयो आज।
27 दिनको भयो।
हजुर,
अहिले तपाईँको खानापिना के छ त?
खानापिनाहरू अब सबैले अब ल्याइदिनु भएको थियो, चामलहरू नुन तेलहरू ल्याइदिनु भएको थियो, अहिले खाइरहेको छ। हजुर, अनि अब अझै पनि अब के भन्छु भनेदेखि मेरो फेरि पनि अब एकचोटि एक्सरे गर्ने जस्तो अवस्था भएको छ। मेरो यो एकदम धेरै यो त्यो अपरेसन गरेकोले मलाई धेरै गाह्रो भएको छ हिँड्नु बस्नु पनि। अहिले छोरीहरूले नि गरिरहेछ, अहिले अलिकति गाह्रो भइरहेछ मलाई अलिअलि। अब अझै पनि अब मनकारीहरू मनसायहरू हुनुहुन्छ, अब अलिअलि अझै पनि सहयोग गरिदिनु होस्। एकचोटि फेरि एक्सरे गरेर राम्रो भयो भने त म मेरो बच्चालाई पनि म राम्रै गर्छु भन्ने, राम्रै हुन्छ भन्ने म अझै पनि आशा छ।
त्यही त।
त्यही भएर म उहीँ बस्छु भनेको, यहाँ बस्नु पाउनु, छोरा मान्छे भए बस्नु पाउनुहुन्थ्यो, तपाईँ छोरी मान्छे हो, भरे कता के हुन्छ भन्नु मलाई एम्बुलेन्समा हालेर पठाइदिनु भएको। अनि भोलिपल्ट गएको
तपाईँको
ऊ कोशी हस्पिटलमा।
फर्स्ट
हजुर
श्रीमानको यहाँनिर ठाउँको ठाउँ यहाँनिर ज्यान गयो करेन्ट लागेर, माछाको करेन्ट हाल्ने क्रममा होइन।
हजुर हजुर हजुर
त्यतिखेर तपाईँको यी छोरा हो नि त, अहिले त छोरा चाहिँ पेटमा थियो नि,
हजुर हजुर, 7 महिनाको थियो पेटमा।
पेटमा चाहिँ थियो।
हजुर, 7 महिनाको थियो।
त्यतिखेर तपाईँलाई कतिको दुःख लाग्यो, मनको पीडाहरू कहाँ पोख्नुभयो?
दुःख त मलाई धेरै लागेको थियो, तर मैले किन होइन, अब म यस्तो छु, दुई जिउको छु, अब बुढो पनि हुनुहुन्न, मैले पनि मर्नुपर्छ भनेर त मैले एकचोटि सोचेको थिएँ। यो गर्नु हुँदैन, किनकि मेरो 3टा छोरी छ, अब जसरी पनि बाँचेर भए पनि उनीहरूलाई अब शिक्षा बिस्तारै भए पनि अब अलिअलि पनि दिनुपर्छ। उनीहरूलाई मैले माया दिएँ भने भोलि गएर अर्काको घरमा गएर मागेर खानु नपरोस् भन्ने मैले सोचेर म बाँचेको। नभए मलाई कत्रो समय वज्रपात परेको थियो दाइ, यस्तो त मलाई कहिले यस्तो त गरे सतुला पनि नपरोस् साँच्चै होला। मैले एकचोटि कोसिस पनि गरेँ, यहीँ आँपको बोट कोसिस पनि गरेँ,
आफू ओठमा
तर मैले आँटाएन, किनकि छोरीहरूको माया लाग्यो मलाई, धेरै माया लाग्यो।
अब बाउले त छोडेर गयो, आमाले पनि यस्तो गर्ने भने उनीहरूको के हुन्छ हालत भन्ने मैले सोचेँ क्या।
3 छोरी छ।
3टा छोरी। अनि त्यहाँदेखि मैले त्यस्तै त्यस्तै पनि अनि फेरि
अनि पेटमा यी अहिले बच्चा जन्मिरहेका छोरा पेटमा थियो,
पनि
हजुर 7 महिनाको पेटमा थियो। त्यही भएर मैले कोसिस पनि गरेँ। त्यसपछि अनि हुँदैन यो पाराले, 2 दिन 3 दिनसम्म घरमा बसेँ, हुँदैन यो पाराले। फेरि गएँ म लेबरै काम गर्नु गएँ। मान्छेले कुरा पनि गरौँ, हो हो बुढा मरेको काम आइहालेको छु भन्यो। कति रुएँ म एउटा कुनामा गएर कति रुएँ।
भर्खरै बुढा मरेको काममा, अनि भात खानु परेन।
काम गर्न आइस् भन्नु कतिजना।
3वटा छोरी छ, पेटमा बच्चा छ,
अनि कति रुएँ त्यो दिन। मैले हाफ बेला मात्रै काम गरेँ, आधी घन्टा त म रुको रुकै गरेछु, थाहा छैन मलाई। अनि आएँ हाफ बेला गरेँ। अनि कहाँ गयो के गर्यो उनीहरूलाई थाहा भएन। म एउटा कुनामा गएर कति रुएँ, कति टाउको ठोकेँ। अनि हाफ बेला मात्रै गरेँ। अनि बेलुका आएँ, नानीले ठिक्क खाना पकाएर राखेर छ।
किन अनि बुढा मरेको भोलि पर्सिपल्ट किन काममा जानुभएको?
अनि तेल थिएन, मेन कुरो भनेको तेल थिएन। अब के अरे अब बाँकी त अब दिँदैन, झन् साह्रो अब बुढो मरेको कसले बाँकी दिन्थ्यो। अनि त्यहाँदेखि गएँ, तर मलाई ठेकदारहरूले चाहिँ केही भनेको थिएन है। अरू अरूले भन्यो, जस्तै अब चिनेकोहरूले गाउँको मतलब चिनेको
चिनजान जानेहरूले।
त्यही काम गर्ने साथीहरूले
चिनजानको मान्छेले चाहिँ भनेको, त्यो भनेन, त्यो भनेन। मलाई कति खोज्यो अरे उनीहरूले, भेटेर फोन गरेको, मैले मोबाइल साइलेन्समा राखेको थिएँ। कति फोन गरेछ, कहाँ गयो के भयो नि भनेर। अनि पछाडि कराउनु पनि देवन राई,
तपाईँको श्रीमानको नाम के भन्नुभयो? कहाँ हो घर?
खोटाङ सिम्पानी।
दर्शकबिन, अचानक रूपमा माछा गरिबीको हिसाबले अब एउटा माछा मार्नु घरदेखि करेन्ट लिएर यहीँपट्टितिर चाहिँ यहीँ ढलेको यहीँपट्टितिर हो र त्यस ढलिसकेपछि उहाँले आत्महत्या समेत गर्नु खोजेको उहाँले बताउनुहुन्छ। यो पहिला चाहिँ बताउनु भएको थिएन। उहाँको जो सास गइसकेपछि कति समय तपाईँलाई चाहिँ आँपको रुखमा जानु मन पर्यो त्यस्तो घटना?
त्यो चाहिँ भनेको अब असार 11 गते बित्नु भयो, त्यस्तो भयो। त्यसपछि बेलुका बेलुका लग्यौँ विराटनगर, विराटनगरबाट उहीँ छोड्यौँ। अनि 12 गते सासुआमा आउनुभयो र पोस्टमार्टम गऱ्यौँ। पोस्टमार्टम गरेर के अरे 12 गते बेलुका 4 बजे पोस्टमार्टमबाट निकालेर 5 बजे उहाँ संस्कारेर उहीँ विराटनगरको मुटु खोला भन्ने ठाउँमा घारी छ। अनि त्यहाँदेखि आयौँ। अनि भोलिपल्ट म पाहाड गएँ। पाहाड गएर पर्सिपल्ट घर पुगेँ म सिम्पानी। अनि सिम्पानी घर पुगेर अनि भोलिपल्ट 13 गते चोख्यौँ, 13 गते पुगेँ बेलुका, 14 गते चोख्यौँ। अनि म 15 गते हिँड्ने म बाध्यता मलाई बनाएको। अनि 15 गते त्यहाँ रसमा आएर बसेँ।
त्यस्तो
16 गते म यहीँ आइपुगेँ। अनि 17 गते बसेँ। अनि 18 गते अब हेर्छु केही छैन, हेर्छु केही छैन। अनि 18 गते चाहिँ मैले यो निर्णय पनि लिएको थिएँ, तर सकिनँ मेरो छोरीहरूको।
होइन, त्यसो नगर्नु। अब किन नगर्नु भन्दाखेरि
अनि अब त झन् अनि त्यहाँदेखि म कठोर मन बनाएँ, ओहो यो गरेर हुँदैन मैले।
तपाईँको त बिजोग हुन्थ्यो नि त, सबै छोरीहरू त कहाँ जान्थ्यो बिचरा, मसिनो छन् 3टा छोरी।
अनि कति मैले देखेको थिएँ, अब युट्युबमा पनि देखेको थिएँ अर्काको बाबुआमा नहुँदाखेरि।
आऊ त माइली, आऊ माइली यहाँ। दर्शक पनि हेर्नुहोस् त, यस्तो छोरीहरू छ, अरू अर्को पनि छ यहाँ,
अनि 19 गतेदेखि म अनि उमा
बिरामी छ।
बिमारी छ जेठी।
गएको, काममा गएको
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, तपाईँले सहयोग गर्नुभयो, तपाईँहरूको एकदम महान विचार हो। त्यस कारणले म के भन्छु भने यहाँनिर चाहिँ उहाँले पैसा पठाउनु भएको छ, यो पैसा मैले दिनुको लागि आएको छु होइन। तपाईँले तात्काल सुत्केरीको लागि 13 दिनको सुत्केरीको लागि तपाईँले सहयोग गर्नुभएको थियो। फुपाजुले नै भन्नुहुन्छ होला यहाँ।
ठिकै छ। हामीले उहाँले एकदम पीडादायक अवस्थामा भेटाएको थियौँ र त्यो भेट्नुभन्दा अगाडि चाहिँ हाम्रो इन्सुरेन्सका सर मिसहरूले जानकारी गराउनु भयो। त्यहाँ उहाँले सर्वप्रथम त उहाँले धेरैभन्दा धेरै धन्यवाद छ र हामीसँग यस्ता उहाँहरू जस्तो पीडित धेरैले उद्धार गरेका छौँ। हजुरले हाम्रो भिडियो देखिराख्नु भएको छ र त्योभन्दा पनि धेरै त अब यो बहिनीको साँच्चै बिजोग छ देबुच, होइन देवेन्द्र?
एकदम।
बिचरा अब के लाउने के, त्यतिखेर हामीले सुन्यौँ कि हामी यति साह्रो हामी यहाँदेखि बाटोमा गएर कुरा पनि गऱ्यौँ क्या, बिचरा खोले यति यति खान्छौँ, नानीहरूलाई खोले खाएर गयो अनि मलाई राखिदिएको छ होला त्यही खान्छु नि भन्नुभएको थियो। अब बेलुका खानेको टुङ्गै थिएन होइन, 13 दिनको अब सुत्केरी, अब छरछिमेकी उहाँ मिसहरू आउनु भएको छ एक टाइम करेन्ट लागेर यहीँ अब छैन, बिजोग छ।
भर्खरै श्रीमानको करेन्ट लागेर गएको ज्यान, कमाउने मान्छे छैन।
अब यस्तो बिजोग छ, उहाँको घरहरू पनि मैले खिचेको छु, हजुरहरूले स्क्रिनमा तपाईँले भरे देखाउँछौँ।
यो कति छ अरे घर भाडा?
भित्र पनि
अझै बाँकी छ अरे त यो त।
छ। अब यो उमा चाहिँ 4 महिना 5 महिना पुग्छ यो असोजमा आजदेखि चाहिँ।
अनि 6000ले त थुप्रै भेट्यो त पैसा त नि।
अब कोठा भाडा त बिचरा
यो पैसा त कोठाबाट यही पैसा कोठाबाट तिर्दा मात्रै ठिक भयो त नि
अब दसैँ आयो होइन, अब हामीले चाहिँ अस्ति नै आउनु भनेको अब जेन्जीको आन्दोलन नेपालको यही छ लथालिङ्गै भएको छ। अहिले चाहिँ जे जस्तो भए पनि चाडबाड मनाउनुहोस्, पछाडि अब नानीहरू ठुलो हुँदैछन्, कमाउँछन् होला बिस्तारै, तपाईँ पनि अलिकति हेल्दी भएपछि त घर भाडा तिर्नुपर्छ, बरु हामी पनि सल्लाह गरौँला, केही न केही त हुनसक्छ नि त। ठिकै छ।
ल ल कसले पठाउनु भएको भन्नु त?
हामीले अब म यो चाहिँ एकजना उहाँले चाहिँ के भन्नुभएको छ भने, सर नाम चाहिँ नखुलाइदिनु होला, म अति दुःख पाएर म अमेरिकामा छु भन्नुभएको छ। अनि के भन्नुभएको छ?
रेकर्ड सुनौँ, किनभने मान्छेले गोप्य रूपमा नै सहयोग गरिरहेछ नि त। अब त्यो पनि हामी तिनजोरी अनलाइन टिभी हो चाहिँ ओरिजिनल भनौँ न, हामी ओनर हो है, अरू छैन। तिनजोरी अनलाइन टिभी यहाँ नेपालमै छैन भन्दा नै हुन्छ। यहाँ को छ त तिनजोरी अनलाइन टिभी? यहाँ हेर्नुहोस्।
छैन। त्यसैले उहाँलाई एकैछिन ल छैन।
ल आयो।
अनि अब उहाँलाई अरू पनि राम्रो राम्रो
नरबहादुर दाहाल, कुन्ती दाहाल हाल अस्ट्रेलियाबाट 10,000, 10,000मा 8,000 चाहिँ उनीहरूलाई दिनु रे होइन, 2,000 चाहिँ हजुर आफूले राख्नु रे है। हजुरको लागि 2,000 भन्नुभएको छ। अनि त्यो जो नानीहरू बाबु छन् नि तिनीहरूको लागि चाहिँ 8,000 भन्नुभएको छ ल।
मिडियालाई पनि 2000 भनेर चाहिँ अब तेल खर्च हुन्छ भने उहाँले बुझ्नुहुन्छ नि त, बुझ्नुहुन्छ, त्यहाँ उहाँले छुट्याउनुहुन्छ क्या।
2000 भन्नुभएको छ।
त्यस कारणले मैले चाहिँ अब यहाँ कति के छुट्यायो के छुट्याएन, अब मेरो हतार पनि थियो, त्यो कारणले मैले यहाँ म टिप्छु है त यहाँ है, यहाँ उहाँहरूको नाम लिस्ट। सहयोगी बनाउनलाई के भन्नु चाहनुहुन्छ
सहयोगी मनहरूलाई अब धेरै धेरै धन्यवाद। अब मलाई यस्तो परेको मान्छेलाई अब सहयोग गर्नुहुने महानुभाव दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।
आमा बुवाहरू?
मेरो भित्र हृदयदेखिकै दशमलाई जोडेर आमा बुवाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब
अब हेर्नुहोस् है, मेरो लिस्टमा यस्तो छ। मेरो नाम डम्बर बहादुर राई, मेरो घर उदयपुर तिरगुवा वार्ड नम्बर 7, सहयोग 500 रुपियाँ भनेको छ, 500 रुपियाँ पठाउनु भएको छ है। ममिता अर्याल 5000, चन्द्रकला गौडेल 5000, पोखरा 6 लेक साइडबाट सुत्केरीलाई सहयोग भन्नुभएको छ, उहाँलाई पनि हृदयबाट धन्यवाद छ। एरिका लामा हाल हङकङ, युमादे नेपाल काठमाडौँ धुम्बा राईबाट 10,000, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अर्जुन गुरुङ काठमाडौँ 5000, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सुर्खेत बर्हाताल 4 कुट्टाबाट 13 दिनको सुत्केरीलाई सहयोग। बुबा राम बहादुर राजी बजाई बेलमती राजीको सम्झनामा अमर बहादुर राजीज्यूले मलेसियाबाट 6700 पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी 10,000 पठाउनु हुने पठाइदिएको छु ल भन्नुहुन्छ। नाम लाल बहादुर राई, इटरी 2, आँपगाछी होला होइन,
आँपगाछी हाल युके।
हाल युकेबाट चाहिँ पठाउनु भएको छ 10,000, उहाँको नाम छ लाल बहादुर राई, उहाँलाई पनि हृदयबाट धन्यवाद छ। त्यसै गरी सिंहराम विक तनहु दुम्रे, उहाँले चाहिँ 500 पठाउनु भएको थियो, पनि धेरै धेरै धन्यवाद छ। उसको छोराले चाहिँ नपठाउनु बुवा, त्यस्तो मान्छेले के पठाउनु भनेर चाहिँ यहाँ नाम पनि पढ्छ होला उहाँको पनि। पठाइसकेको थियो उहाँको बुवाले चाहिँ, अनि पठाइसकेपछि उहाँको छोराले के पठाउँछौ त्यस्तो नातिहरूलाई भनेछ क्या छोराले। अनि अहिलेको संस्कार र संस्कृति यस्तो छ छोराछोरीको। बुवा त बिचरा रोएर पठाउनु खोजेर पठाइसकेको थियो, त्यस कारणले मैले यो पैसा तपाईँले मैले दिएँ ल। यस्तो छ छोराछोरीको। बुवा त बिचरा रोएर पठाउनु खोजेर सुरेश बहादुर सिंह हेटौडाबाट 2500 पठाउनु भएको छ। मिलन सुब्बा हाल युके नेपाल घर काठमाडौँ 5000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको चाहिँ यहाँ 45,400 मात्रै नाम लिस्टमा आएको छ, तर मैले यहाँ 50 र यता 8 भनेपछि 58,000 हामीले पैसा लिएर आएको छौँ। त्यस कारणले तपाईँको नाम छुटेमा मलाई फोन गर्नु होला, किनभने बेसी पैसा नै गयो भनौँ न। अब मैले निकालेको थिएँ नि त, आएको पैसा निकाल्नु पऱ्यो ब्याङ्कदेखि होइन। ए मलाई फोन गर्नु होला 13 दिने। त्यस कारणले मैले यो पैसा तपाईँले मैले दिएँ ल।
हस्, धन्यवाद।
लो यो पैसाले तपाईँको घर भाडा पनि तिर्नु नपुग्नेछ वास्तवमा चाहिँ, र पनि यो अहिले नतिर्नु, दसैँ तिहारको छेक छ, तपाईँलाई कसैले सहयोग गर्छ होला पक्कै पनि सहयोग गरे हामी यसै गरी नाम लिस्ट गरेर दिनेवाला छौँ है।
हजुर हजुर
ल त्यो सँगै यहाँ पनि छ, यो पनि लिनुहोस्, 8000 रुपियाँ छ।
हजुर।
अब यो पनि बिचरा यहाँ गोप्य नाम भन्दै हुनुहुन्थ्यो, तर पनि यहाँ नाम चाहिँ आएको रहेछ पछिल्लो।
तपाईँ उठ्नुहुन्न पक्कै पनि सुत्केरी, अझै पनि दह्रो हुनुपर्छ।
भनेर मैले भनिसकेको छु।
यो अब नदिनु, अब दसैँको मुखमा आएको छ, नानीहरूले के माग्ला के खाने भन्नुभएको छ। अब धन्यवाद छ। अब के अरे आमा बुवाहरूलाई धन्यवाद। अझै पनि म भन्छु अब यो पैसाले त मैले केही गरेर पनि अब केही गर्नु सक्दिनँ, कति पनि पो पुग्छ र पनि अब सानो सानो अब मन हुने मनकारीहरूले अब गर्नुभयो, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। र अझै पनि अब गर्नुहुन्छ नि।
उहाँहरू नै भगवान हो त खास त।
हजुर एकदम मेन कुरो भनेको हजुरहरू भगवान्, हजुरहरूदेखि अनि उहाँहरू पनि भगवानै हो। म सबैलाई एकमुष्टमा भन्छु, सबैजना मेरो भगवान् भएर आउनुभएको छ, धन्यवाद छ धेरै धेरै। अलिअलि अझै सहयोग गरिदिनु भयो भने एकचोटि एक्सरे गर्नु पर्यो भए के अरे फेरि उनी गर्नुपर्छ जस्तो मलाई लाग्दैछ कि एकदम मलाई धेरै, हजुर एकदम मलाई धेरै गाह्रो भइरहेछ।
अपरेसन
अनि त्यो भुँडी दुखिराखेको छ एकदम धेरै, पेट पोलिराखेको छ, दुखिरहेछ, भए फेरि अपरेसनै गर्नु पर्यो कि कसो हो भनेर यहाँ म अझै पनि सोचिरहेको छु।
तपाईँ के राई हो?
म चामलिङ राई हो।
चामलिङ राई हो।
हजुर।
दर्शकवृन्द, चामलिङ राई, विशेष गरी उहाँको श्रीमानी राई रहेछ। धेरै राईको चाहिँ हङकङ युकेमा धेरै संस्था छ होइन, संस्था सङ्गठनहरू छ। त्यसबाट चाहिँ एकदम तपाईँले उठाउनु भने उहाँलाई ठुलो राहत हुन्छ। यी निर्दोष सानो चाहिँ बच्चा छ, उहाँको बुवाको ठुलो सपना थियो कि तिनवटा छोरी ठुल्ठुलो भए, एउटा छोरा चाहिँ जन्मन पाए कति खुसी हुन्थे। तर जन्मिनुभन्दा केही क्षणमा उहाँको बुवा करेन्ट लागेर मृत्यु हुनुभयो। त्यो सत्य भनेको मृत्यु हुन्छ, त्यो भनेको जे लेखेको छ त्यो भयो र बिजोग भएको छ बिचरा। यी सानो यो बच्चा निर्दोष, हेर्नु त निर्दोष बच्चाले के थाहा कि मेरो बाउ छैन भनेर। त्यो कारणले हामीले यहाँ चाहिँ प्रत्यक्ष रूपमा तपाईँ देखाएको छौँ। के छ तिम्रो नाम? माइली हो?
हो।
ए के छ खबर?
ठिक छ।
ठिक छ। अनि के भन्न चाहन्छौ? यति धेरै सहयोग आयो
सहयोग गर्नेलाई।
सम्पूर्णलाई, दिदीभाइ, आमा बुवालाई धन्यवाद हामीलाई यति सहयोग गर्नको लागि, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
अब हाम्रो समाजसेवी दिदीहरू हुनुहुन्छ, अलिकति यता आउनुहोस् न, तपाईँले थोरै यही फ्रेममा आउनुहोस् यहाँ।
नमस्कार भन्न चाहन्छु। उहाँ एकदमै पीडित हुनुहुन्छ होइन। हामीले पनि पछिबाट थाहा पाएर मात्रै उहाँको यस्तो अवस्था रहेछ भनेर थाहा पाइसके पछाडि उहाँलाई बाँच्नको लागि हामीले केही भूमिका निर्वाह गर्नुपर्छ भनेर सुरुका दिनमा नि हामीले अब उहाँलाई अस्पताल लाँदादेखि अथवा अस्पताल लानुभन्दा पहिला नै उहाँको अवस्था नाजुक छ भनेर भित्रभित्रै मनदेखि कुरा गरिरहेका थियौँ। पछि त्यस्तै पनि पऱ्यो, उहाँलाई चाहिँ अब 81 महिनै नपुगिकन हस्पिटल लानुपर्ने अवस्थादेखि नै हामीले उहाँलाई सकेको सहयोग गर्दै होइन हस्पिटलदेखि घरसम्म आइपुग्ने आदि इत्यादि काममा सहयोग गर्दै आयौँ। अब त्यो सहयोगले हामीले गरेका साना साना सहयोगले मात्रै उहाँहरूको अब चारवटा बच्चा बच्ची अब सुत्केरी आमालाई चाहिँ हामीले गरेको सहयोगले चाहिँ अब पुग्दैन, उहाँले सुत्केरी अवस्थाबाट त उत्रिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अब बच्चा जन्मेको 2-4 दिन पछिदेखि नै हामीले चाहिँ तिनजुरे अनलाइन टिभीका सरहरू देबेन्द्र सर, रबिन सर लगायत उहाँहरूको सम्पूर्ण टिमलाई चाहिँ जसलाई भए पनि सम्पर्क गरेर उहाँहरूलाई चाहिँ त्यहाँ भए ठाउँ अब सम्पर्क गराइदिन पाए उहाँहरूलाई केही राहत मिल्थ्यो होला भन्ने हिसाबले सुरु गऱ्यौँ होइन। त्यही अनुसारले उहाँहरू पनि यहाँ आइपुग्नु भयो र भिडियो लिइदिनु भयो। तर हामीले अझ अपेक्षा गरेका थियौँ होइन। अब त्यस्तै बिचमा त्यो अब जेन्जीको आन्दोलन विभिन्न कारणले होला जति उहाँलाई सहयोग आउनुपर्ने थियो त्यति अब उहाँलाई चाहिँ 2-4 महिना चाहिँ सजिलो होस् हुन्छ होला पक्कै पनि भन्ने हिसाबले गरेका थियौँ। अब जे जति गर्नुभयो उहाँहरूलाई भित्रैदेखि म धन्यवाद पनि दिन चाहन्छु। सँगसँगै अझै पनि केही भएको छैन, त्यो सहयोगले पनि उहाँलाई सुत्केरी अवस्थाबाट उत्रिन, ती अरू अब सुत्केरी आमाका अब अरू छोराछोरीको प्राण बचाउनका लागि पनि धेरै ठुलो सहयोग भइरहेको छ। अझै पनि त्यो सहयोग अलिकति उ भएको छ। अझ जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई अझै म के भन्न चाहन्छु भने सकेको सहयोग अझै गरिदिने कोही मनकारी सहयोगी हुनुहुन्छ भने अझै गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि राख्दछौँ।